2 वर्षमा सरकारहरू परिवर्तन भइरहे। सरकारको काम सरकार चलाउने र सरकार बचाउनेमै जाने। जब मुलुकमा राजनीतिक अस्थिरता हुन्छ, विकासका गति अवरोध भएर जान्छ। संसदीय व्यवस्था नै असफल भइसकेको छ। यसको ठाउँमा हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति र समानुपातिक समावेशी जनताबाट निर्वाचित संसद, संसदले सरकार बनाउने होइन, राष्ट्रपति यो प्रणालीमा जानु पर्दछ र संसदले सरकारलाई नियन्त्रण गर्ने, नीति निर्माण गर्ने र कानुन बनाउने हो। लोकतन्त्र नै सिद्धिने र एउटा स्वेच्छाचारी तानाशाहको अन्डरमा मुलुक जाने हो कि भन्ने सम्भावना पनि देखिएको छ।